नेपालको राजाहरूको जीवन हेर्दा सत्ताको सिंहासनसम्मको यात्रा जति गौरवशाली देखिन्छ, अन्त्य त्यति नै पीडादायी र रहस्यमय देखिन्छ। इतिहासका पानाहरू पल्टाउँदा कतै हत्या, कतै अल्पायु त कतै बन्धनभित्रको जीवन नेपालका शाहवंशीय राजाहरूले जिरहेका थिए। आजको यो भिडियोमा हामी एक एक गर्दै नेपालको शाहवंशका 12 जना राजाहरूको जीवन, शासनकाल र मृत्युको बारेमा चर्चा गर्दैछौँ। पृथ्वीनारायण शाह आधुनिक नेपालका पहिलो राजा र गोर्खा राज्यको अन्तिम राजा थिए। नेपाल एकीकरणको अभियानले उनलाई इतिहासमा आधुनिक नेपाल निर्माताको उपाधि दिलायो। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मेका पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 चैत 25 मा गोर्खा राज्यका राजा बनेका थिए। 20 वर्षको उमेरमा उनले गद्दी सम्हालेका थिए। उनी राजा बने लगतै नेपाल एकीकरणको यात्रा सुरु भयो। विक्रम सम्वत 1825 मा कान्तिपुर विजय गरेपछि नेपालका राजाको उपाधि प्राप्त गरे। 32 वर्ष शासन गरेपछि विक्रम सम्वत 1831 माघ 1 गते उनको मृत्यु भयो। उनी जम्मा 52 वर्ष मात्रै बाँचे, तर उनको मृत्यु आज पनि रहस्यमय मानिन्छ। कतिपय इतिहासकारहरू भन्छन् बाघको शिकारमा घाइते भएर उनको मृत्यु भयो र अर्को पक्ष भन्छ उकुच र ठेउलाको सङ्क्रमणले गर्दा निधन भएको थियो। प्रतापसिंह शाह नेपालको दोस्रो शाहवंशीय राजा हुन्। पिता पृथ्वीनारायण शाहको मृत्युपछि उनी विक्रम सम्वत 1831 मा गद्दीमा बसे। विक्रम सम्वत 1808 वैशाख 5 गते जन्मिएका उनी राजा बनेपछि पनि नेपालको एकीकरणलाई निरन्तर राखिएको थियो। उनको शासनकालमा भुवनेश्वर, कपिलासी, विजयपुर, तनहुँ, सुमेश्वर जस्ता भूभागहरू नेपालमा गाभिए। तर इतिहासले उनलाई लामो समय टिक्न दिएन। जम्मा 2 वर्ष 3 महिना मात्र शासन गरेका प्रतापसिंह शाहको विक्रम सम्वत 1834 मङ्सिरमा 26 वर्षको अल्पायुमै मृत्यु भयो। इतिहासकारहरू भन्छन् उनको मृत्यु उच्च रक्तस्रावको कारणले भएको थियो, तर जे होस् उनको अन्त्य पनि एकदमै पीडादायी रह्यो, जहाँ 8वटी महिलाहरू सती गएको कथन पाइन्छ। रणबहादुर शाह नेपालको तेस्रो शाहवंशीय राजा हुन्। पिता प्रतापसिंह शाहको मृत्युपछि विक्रम सम्वत 1834 मङ्सिर 4 गते रणबहादुर शाह जम्मा 2.5 वर्षको उमेरमा राजा भएका थिए। बालराजा भएपछि सत्ता आफ्नै आमा रानी राजेन्द्र लक्ष्मीले सम्हालिन्। उनी तनहुँ, लमजुङ र कास्कीमा विजयको अभियानमा लागिन्। पछि बडा महाराज बहादुर शाहले नायबी सम्हाले र नेपालको सिमाना सतलज नदीसम्म पुर्याएका थिए। तर जब रणबहादुरले आफै सत्ता सम्हाले उनी एक विवादास्पद शासक बने। विक्रम सम्वत 1855 फागुन 26 गते उनले सत्ता त्यागेर जोगी बनेर बागबजारमा बस्न थाले। तर विक्रम सम्वत 1865 वैशाख 24 गते आफ्नै भाइ शेरबहादुर शाहले खुकुरी प्रहार गरी उनको हत्या गरे। उनी पनि जम्मा 29 वर्षकै उमेरमा यो संसारबाट बिदा भए। गिरवान युद्ध विक्रम शाह नेपालको चौथो शाहवंशीय राजा हुन्। पिता रणबहादुर शाहको मृत्युपछि उनी 1.5 वर्षको उमेरमा नेपालका राजा भएका थिए। विक्रम सम्वत 1854 जन्मिएका उनी नाबालक भए पनि उनको शासनकालमा ब्रिटिससँग सङ्घर्ष चलिरह्यो। मुक्तियार भीमसेन थापाको सुझबुझ र बलका कारण नेपालको अखण्डता भने जोगियो। यिनकै पालामा भएको सुगौली सन्धि नेपाली इतिहासको दुखद अध्याय मानिन्छ, जसले गर्दा नेपालले धेरै भूभाग गुमाएको थियो। विक्रम सम्वत 1873 मा 20 वर्षकै उमेरमा विफर रोगको कारणले गिरबानुयुद्ध विक्रम शाहको मृत्यु भएको थियो। राजेन्द्र वीर विक्रम शाह नेपालको पाँचौं शाहवंशीय राजा हुन्। पिता गिरबानुयुद्ध विक्रम शाहको मृत्युपछि विक्रम सम्वत 1877 मा जन्मिएका राजेन्द्र वीर विक्रम शाह 3 वर्षको उमेरमै नेपालको राजा भएका थिए।
यिनकै पालामा भीमसेन थापाले आत्महत्या गर्नुपर्ने बाध्यता, माथवर सिंह थापा र गगन सिंहको हत्या भएको थियो। दरबारिया भाइ र भारदारहरू बीचको सत्ता सङ्घर्षको चरम उत्कर्षले यसै समयमा कोत पर्व, भण्डारखाल पर्व, औल पर्व जस्ता घटनाहरू भए र कैयौँ निर्दोष मानिसहरू पनि मारिए। यी राजा आफ्नो जीवनको लामो समयसम्म शाही बन्दीका रूपमा जेलमा रहन पुगे। जङ्गबहादुरको विरोध गरेका कारण नै त्यसो हुन गएको थियो। विक्रम सम्वत 1904 देखि 1938 सम्म शाही बन्दीका रूपमा हनुमान ढोकामा थुनिई बन्दी अवस्थामा नै पछि विक्रम सम्वत 1938मा 67 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। सुरेन्द्र वीर विक्रम शाह नेपालको छैटौँ शाहवंशीय राजा हुन्। विक्रम सम्वत 1883मा श्री 5 राजेन्द्रका पुत्रका रूपमा जन्मिएका उनलाई जङ्गबहादुर राणाले बुवा राजेन्द्र वीर विक्रम शाहलाई विक्रम सम्वत 1904 वैशाख 3 गतेका दिन जेल हाली यिनलाई जबरजस्ती सिंहासनमा बसाएका थिए। त्यो समयमा राणा शासन सुरु भइसकेको थियो। राजा नामको मात्र राजा हुन्थ्यो, शासन चाहिँ श्री 3 राणाहरूकै हुन्थ्यो। यिनले राणा शासन विरुद्ध सङ्घर्ष गर्ने कोसिस गरे, तर राणाहरूको प्रभाव र सत्ता प्रचण्ड थियो। सत्ता खोज्नु भनेको उनीहरूको उग्र विरोध थियो। यिनको मृत्यु भने बुबा राजेन्द्रको मृत्यु हुनुभन्दा 2 महिना अगावै विक्रम सम्वत 1938 जेठ 6 मा 54 वर्षको उमेरमा भएको थियो। पृथ्वी वीर विक्रम शाह नेपालको सातौं शाहवंशीय राजा हुन्। 1932मा जन्मिएका उनी आफ्ना हजुरबुवा सुरेन्द्र वीर विक्रम शाहको मृत्युपछि नेपालको राजा बनेका थिए। खासमा सुरेन्द्र वीर विक्रम शाहको मृत्युपछि नेपालको राजा बन्नुपर्ने त उनका छोरा त्रैलोक्य विक्रम शाह थियो, तर उनी राजा बन्न सकेनन्। कारण उनी राणाका हातमा गएको राजकीय अधिकार फर्काउन क्रियाशील रहे। त्यसैले राणाहरू त्रैलोक्यप्रति सशङ्कित भए। त्रैलोक्य राजा बन्न नपाउँदै उनलाई 30 वर्षको अल्पायु उमेरमै विक्रम सम्वत 1934मा धीर शमशेरले विष प्रयोग गरेर मारेका हुन् भनेर केही इतिहासकारहरूले भन्ने गरेको पाइन्छ। उनका छोरा अर्थात् सुरेन्द्र वीर विक्रम शाहका नाति पृथ्वी वीर विक्रम शाह सुरेन्द्रको मृत्युपछि विक्रम सम्वत 1938को श्रावण महिनामा नेपालको शाहवंशीय राजा बने। विक्रम सम्वत 1932मा जन्मेका पृथ्वी वीर विक्रम शाहलाई जम्मा 6 वर्षको उमेरमा राजा बनाइएको थियो। उनको मृत्यु 36 वर्षको उमेरमा विक्रम सम्वत 1900मा भएको थियो। चन्द्र शमशेरद्वारा मन्द विषको प्रयोग गरी उनको हत्या गरिएको शङ्का गरिन्छ। त्रिभुवन वीर विक्रम शाह नेपालको आठौं शाहवंशीय राजा हुन्। विक्रम सम्वत 1963 असार 17 गते जन्मिएका त्रिभुवन वीर विक्रम शाह पिता पृथ्वी वीर विक्रम शाहको मृत्युपछि 5 वर्षकै उमेरमा विक्रम सम्वत 1968 मङ्सिर 6 गते नेपालको राजा बनेका थिए। त्रिभुवन वीर विक्रम शाह राजा बन्दै गर्दा राणा शासनको कारणले राणाहरूले राजालाई बन्धक जस्तै बनाएर राख्न थालिसकेका थिए। त्यसैले त्रिभुवनले राणा सत्ता हटाएर सत्ता आफ्नो हातमा लिन चाहन्थे। नेपालको राणा शासन हटाउनका लागि यिनले भित्री रूपमा राणा विरोधी आन्दोलनलाई सहयोग गरेका थिए। त्यसै क्रममा उनी राजगद्दी छाडेर भारतीय दूतावासमा शरण लिन गएका थिए। त्यसपश्चात राजा त्रिभुवन फेरि नेपाल फर्केर 2007 साल फागुन 7 गतेदेखि शाही घोषणामा प्रजातन्त्र स्थापना भएको घोषणा गरे। यसरी 104 वर्षे राणा शासनको अन्त्यसँगै नेपालमा प्रजातन्त्रको नयाँ युग आरम्भ भयो। उनको मृत्यु विक्रम सम्वत 2011मा 48 वर्षको उमेरमा हृदयघातका कारण भयो। महेन्द्र वीर विक्रम शाह नेपालको नौं शाहवंशीय राजा हुन्। पिता त्रिभुवनको निधनपछि उनी नेपालका राजा भए। यिनको शासनकालमा नेपालले अन्तर्राष्ट्रिय मञ्चमा उच्च स्थान प्राप्त गर्यो। यिनका दूरदर्शी निर्णयहरूले नेपाललाई संयुक्त राष्ट्रको सदस्यता दिलायो र शान्ति क्षेत्रको अवधारणामा भूमिका थप्यो। राजा महेन्द्रका योगदानलाई जनताले उच्च मूल्याङ्कन गरे, तर उनको मृत्यु भने रहस्यमय थियो। 2028 माघ 17 को बिहान चितवनको दियालो बङ्गलामा राजा महेन्द्रको निधन भएको थियो।
वीरेन्द्र वीरविक्रम शाह नेपालको दशौं शाहवंशीय राजा हुन्। पिता महेन्द्रको मृत्युपछि उनी 27 वर्षको उमेरमा नेपालका राजा भए। उनको शासनकालमा राजा वीरेन्द्रलाई दयालु र मानवीय राजा भनेर चिनिन्थ्यो। उनको नेतृत्वमा नेपालले पञ्चायत प्रणालीको माध्यमबाट शासन गर्यो। तर उनी राजगद्दीमा रहँदा एक ऐतिहासिक र अत्यन्तै दुखद घटनाले इतिहास पल्टायो। दरबार हत्याकाण्ड। 2058 जेठ 19 गते राजा वीरेन्द्र र उनका परिवारका सबै सदस्यहरू मारिए। यो घटनाले आजसम्म पनि शङ्का र रहस्यको पर्दा उचाल्दै आएको छ। राजा वीरेन्द्रका जेठा छोरा दिपेन्द्र वीरविक्रम शाह नेपालका 11औं शाहवंशीय राजा हुन्। उनी दरबार हत्याकाण्डमा घाइते भएका थिए। अर्धमृत अवस्थामा राजा घोषणा गरिएका दिपेन्द्र सम्भवतः विश्वका सबैभन्दा छोटो समयका राजा हुन्। राजा घोषणा गरेको 3 दिनपछि उनको मृत्यु भएको थियो। ज्ञानेन्द्र वीरविक्रम शाह नेपालको इतिहासमा दुईपटक राजा हुने पहिलो र एकमात्र राजा हुन्। उनी नेपालका अन्तिम शाहवंशीय राजा पनि हुन्। उनी परिस्थितिले दुईपटक नेपालका राजा भए, तर नियतिले दुवै पटक दिल्ली सम्झौताले बाहिरिनु परेको थियो। विक्रम सम्वत 2007मा उनका हजुरबुवा त्रिभुवन र बुवा महेन्द्रले देश छोडेर भारतमा शरण लिन गएपछि राणा शासकहरूले उनलाई राजा बनाएका थिए। पछि राजा वीरेन्द्रको वंश विनाशपछि उनी पुनः नेपालका राजा भएका थिए।